मास्क खोल्नु खोल्नु कान्छी।
प्याज केलाउँदैछौँ। प्याज केलाएर आज हामी चाहिँ मोमो बनाउने तयारीमा छौँ। के के को मोमो बनाउँछौँ बिस्तारै देखाउँछु है त। आज चाहिँ हाम्रो बफ मोमो खानु भनेर हामी चाहिँ तयारी गरिरहेछौँ। मैले चाहिँ अघि यो काटेको देखाउनु पाइनँ गाइसहरू। यहाँ चाहिँ के छ भने यो हरियो हरियो चाहिँ प्याजको पात र धनियाँको पात मात्रै हो, अरू केही छैन। त्यसरी नै मैले चाहिँ यहाँनिर अब प्याज मसिनो मसिनो सानो सानो टुक्रा गराएर यहाँ राखेर मिक्सचर गर्छु। म चाहिँ मसिनो मसिनो टुक्रा गरेर अब यहाँ राख्दैछु साथीहरू। ल त गाइस, अब यसलाई म चप्पर गर्छु है त। यो चप्पर गर्दा चाहिँ गाइसहरू अलिकति छिट्टो यो छ नि प्याजको पानी चाँडै निकालेर फाल्नलाई चाहिँ नुन हल्का राखेर चप्पर गरिदिनु होला है त। मेरो मिक्सचर चप्पर चाहिँ यहाँ छ गाइसहरू। अब मैले यसलाई चाहिँ घ्यारेर मिक्स गरिदिएँ, चप्पर हानिदिएछ। एकदमै सही भएको छ, तपाईँहरूले पनि देख्नु भइरह होला पक्कै पनि। छिटो गीत गाउनु यहाँ। मान्छे चाहिँ यता छ है फेरि गाइस, यता हेर्नुहोस्, एकदम किचनमा बिजी
यसको नाम के हो गाइस भनिदिनु त।
टिमुरो। यसलाई चाहिँ अब मैले यस्तो निक्लिन्छ सरर पानी निक्लिन्छ नि त, स्वाट्टै यहाँ लाउने हो, जाँड छाने जस्तै के साथीहरू। ओहो ल है त गाइजहरू, मैले चाहिँ अब किमा लगभग तयारी गर्न लागेको छु। बेटी लोपो भएछ त हौ। त्यसै गरी यो चाहिँ छ बेसार, यहाँ छ नुन अनि अरू अरू मसला, मोमो मसलाहरू एड गरेको छु गाइज। त्यसै गरी छ अदुवा लसुन है। यो चाहिँ मैले कुचुक कुचुक कुचाएर लगाएको, मलाई चाहिँ धेरै मसिनो भन्दा पनि हल्का कुटेर लगाएको मनपर्छ, मिठो बास्ना आउँछ नि त, टेस्टी टेस्टी हुन्छ नि त। लगभग किमा पनि तयारी अब चाहिँ, अहिले पनि लगभग किमा नै तयारी भन्दै थिएँ है बेबी। मैले चाहिँ अब मोमो गराउन यत्रो यत्रो डल्ला गराएँ अनि एउटा बेले पनि देखाएँ। हाई गाइज, अब चाहिँ मैले मोमो ऱ्यापर गर्न थालेँ। कस्तो छ त,
दाजु तिनटै यहीँ खाने है नुडल।
कस्तो लाग्यो त गाइज? म चाहिँ यहाँ मोमो बनाएकै बनाएको छु। अनि यता मेरो कान्छी बहिनी चाहिँ बाहिर पसलको अर्डर आएर एकदम हतार हतारको साथ बनाइरहेको छ है गाइजहरू। त के गरिरहेको भन्नुहुन्छ होला कि,
चाहियो भनेर आएको मलाई मार्नु के गर्नु।
बाहिर चाहिँ बुढा कराइ कराइ छ अर्डर दिएर ढिलो भएर ग्राहकलाई, के गर्नु त।
आदरणीय दर्शकवृन्द, म चाहिँ यहाँनिर कराएको कराएको छुइनँ। झुटो आरोप लगाउँदै मलाई केही फरक पर्दैन।
नखाएको विषले असर केही असर पर्दैन होइन दाइ?
खै ग्राहकको अर्डर के के आएको रहेछ त, खै हेरौँ। ल ऊ ल त
चलो।
चल चल चल, के मार्नु रहेछ अर्डर। साथमा मोमो पनि मैले यति बनाइसकेँ। हेलो गाइज, मैले चाहिँ मोमो 3 लेयर बनाइसकेँ, एउटा, त्यसले दुईटा, यो तिनवटा। ए भित्रको भाग बाट हाम्रो मोमो यहाँ पाक्दैछ गाइज।
छ रोजिना बाहिर।
फाइनली हाम्रो मोमो चाहिँ पाकिसक्यो गाइज,
ओ हल्ला किन? त्यहाँ हल्ला चाहिँ नगर्ने है, त्यहाँ हल्ला चाहिँ गर्ने।
तर हल्का धेरै पाकेर है फुट्यो। आज चाहिँ हाम्रो पसल हामीले आफै बुक गरिदिएको। ल
कान्छी
नलजाउनु न।
हो म राम्रो लजाएर म त के भइसकिसकेँ।
बोने यता हेर्नु ल,
त्यो पिरो अचार बोल्नु दिनु न यता।
यतापट्टि पनि यसो हल्का यता हेर्ने बेला भयो।
हजुर।
आज हाम्रो मोमो पार्टी, म चाहिँ भिडियो गराउँदा गर्दा मेरो पार्टी नै फेरि
आउनु आउनु।
ल खाने प्लान थियो, झोल बनाएर पनि
हाम्रो सोल्टिनी नदेखेर हुन्छ यहाँ लुक्दै पो रहेछ।
मजाले देखाउनुहोस् है।
सोल्टिनी त लुक्दै पो रहेछ, लुक लुक देख्नु भएछ।
एनिवे
कति 30 रुपियाँको? उता राख्नुहोस्। के छ सानो बाबु,
आज हाम्रो पसल हामी आफै
मैले बुक गरेको हो नि त बिहानै अनलाइनमा।
मामा अचारहरू यता छ है।
हाम्रो चम्चाको भाँडा कता कसले लगाएको?
यहाँ छ दाजु।
रोजिनीमा तेरोमा
झन् पातलो छाला बनाएको, झन् फुट्यो फुट्यो भएछ।
पातलो
मासु अनि के को छ?
कति पैसा पनि हेर्ने अनि मात्रै हाम्रोमा आउने होइन।
पैसा कति छ बजेट त्यो अनुसारको हुन्छ हिसाब।
आज मेरो होटलकोले बुक गरेको हो, तर मै बिचमा
मलाई पनि थाहा छैन भन्नु।
मलाई नि थाहा छैन, मलाई नि खुवाएको होला यही भित्रमा।
मलाई त थाहा छैन।
हामी त छेउछेउमा जाउँदैन बाबा, हामी पो पढ्नु सिक्यौँ।
मलाई त मेरो सोल्टीले खुवाउनु भयो, सोल्टीले थाहा छैन।
सोल्टिनीलाई मैले खुवाइदिएँ, अरूलाई थाहा भएन। पापा र सोल्टिनीलाई मैले खुवाएको, अरू रोजिनालाई पनि होइन।
ए मलाई माइजूले खुवाउनु भएको।
हो लु सोल्टिनीलाई अगाडि थपिदिनु त सबैलाई।
यता माइजूलाई चाहिँ यता भाउजूलाई पनि खुवाउनु भएको होला।
सोल्टिनी यत्रो छ, खाइसक्नुपर्छ है जसरी भए पनि, बरु फिल्म नहेर्दा पनि हुन्छ आज।
अब एउटा लगाइदिनुहोस् भने अब चाहिँ भ्याउँछ होला, अब भएन।
अब बिजोड भयो सोल्टिनी, त्यो बिजोड भयो कि फेरि जोड भयो
हिजोको कस्तो मिठो थियो हौ भाउजू।
होइन होइन सोल्टी
सोल्टिनी, बिजोड बनाउनुपर्छ।
के के थियो हौ होइन, मैले टेस्ट त लिनु खोजेको।
मोमो
ऊ बाबालाई पनि लगाइदिनु पर्यो।
बाबालाई
नै खाइ पाइनँ।
पकाएको हो, किन दिनु भएको?
रोजिना अलिक मलाई यहाँ बढी हुन्छ, यहाँ अलिक
होइन होइन, अब दुई एउटा चाहिँ
अचारमा थियो कि किमामा थियो?
होइन, खाइयो भने मात्रै
खानुपर्छ। राम राम राम, के साह्रो लजाउनु भएको
भएर पनि यहाँ मायाले भट्टाभट्टी लगाइदिनु भयो, तर मायाले संसार थाम्दैन रहेछ।
किमामा चाहिँ अचार। रोजिना यता छ है, मम्मीको किन थाम्नु भएको?
यति यति चाहिँ मम्मीले चाहिँ धेरै खान्छ होला।
नाना लजाउनु भएछ सोल्टीलाई भनेर।
सोल्टीले यहाँ लाज लागेर म त
दिदी अचार।
अचार
ठ्याक्क सकिनु
होला नि यता अचार
एकछिन बस्दैन।
दाजुलाई अघि पठाइदिएको छ चिकन।
दिदी यो
पिरो
किमामा के के खाएको थियो त मम्मी त्यस्तो?
हल्ला नगर्ने है।
भित्र कस्तो मजाको ऊ थियो, स्वादिष्ट
टिमुर त अलरेडी अचारमा आउनु पर्ने हो।
पिरोमा
भित्र पनि होला।
है रोजिना हिजोको मोमो
हुँदैन कि बाबा, यसरी खानुपर्छ।
टिमुर राखेर
निकालेर सोल्टिनी के साह्रो लजाउनु भएको हजुर त।
तर बोसो पनि थियो, बोसो पनि थियो, बोसो आउँथ्यो मजाले।
यी
त्यसमा त बोसो आज किनभने मैले नहालेको, राम्रो खालको टिम हालेको नि त, त्यो भयमासु मात्रै बोसो बिसाउँछ भनेर फ्यामिलीलाई पनि खाने भनेर।
बाबु
पसलको लागि त बोसो झ्यापझ्यापै छ।
पिरो अचार दिनु त यता।
बोबो
रिसान
यहीँ दाजु।
सकियो, आश गर्दैछस् तँलाई त अब त भए पनि
कान्छीले खानुहुन्छ मोमो?
एउटा म त नखाने नखाने।
मैले यतिको भनेको है, फेरि फेरि मलाई यसले त अचार नदिएर मलाई त
अँ
बनाउनु हुन्छ नि।
अनि हेर्नु न त नि, खाने नि अलिअलि थप्पा परेर अब पकाएको पनि दिन्छ भने। बुने कसले खानुहुन्छ?
म त यो त
रोजिना, रोजिना, ए रोजिना र मुनि त अलिक दुईवटा लोकल पनि हालेर जानु पर्थ्यो, अहिले फ्रेसर्स बनाउँछ होला र नि त है रोजिना।
त्यो मोमोसँग मिठो हुन्छ नि झन्।
अनि रोजिना हुनुपर्छ मेरो त हेर्नलाई साथी।
तपाईँको यहाँ बहिनीलाई दिदी, म आउँदा भन्दा भान्जी आउँदाखेरि यहाँ आनन्द हुन्छ के अरे, रमाइलो हुन्छ अरे।
आनन्द हुन्छ।
म खानु मान्दिनँ नि त त्योहरू।
एक्लै पुग्दैन हामीलाई, दुई हालेपछि ठिक हुन्छ होइन?
दुईजना भएपछि अनि खाऊ है रोजिना हुन्छ भनिहाल्नुहुन्छ दुईजना भएर त। रोजिनाले शुक्रबार शुक्रबार सम्झिनुहुन्छ नि, रोजिना आउनुहुन्न।
आउनु हुन्न आजकल कलेज जानु थाल्नुभयो।
उहाँ हिजो कल जेठा मामासँग च्यानल गरी गरी खान्छ। मामाले अस्ति जाडो सिसोको रक्सी खानु भन्दा चाटेर बस्यो, ऊ पनि ए मामा म पनि यी लिएँ भन्दै चाट्यो।
मोमो रिजन कहाँ गयो? रिजनले खाने मोमो?
छिटो खाऊ है अब। के खाने?
अस्ति जेठा मामासँग।
पानी। पानी
मामाले खासमा सम्झिनु भएको थियो क्या त्यतिखेर, त्यही भएर भान्जी नि भइदिएको भनेर भन्नुभएको थियो नि त, सुन्नु भएन?
कान्छी जेठा अब यो तपाईँहरू ल, अब अरू कोही नखाने ल।
त्यही भएर।
रह्यो
लु भयो, अब तपाईँ रोजिना सक्यो, टाटा बाई बाई। तपाईँ मोमो खाने?
नाइ पैसा दिन्छौ,
यो एक पिस खानु सघाउनु न ल। अघि उसले मुख बासिरहेछ, नगर्नु।
पैसा दिन्छौ अर्कोमा पैसा
मेरो पेट बढ्छ त्यस्तो छ।
खाने लागि
तेरो त 100% डबल पैसा लिन्छ।
म त उल्टै दिन्छु। रोजिना दुईटा खानु भयो।
भाउजूले त बिहान खाना खाएको मेरो आज के भयो, पेटै घटे छैन भने सुन्दैछ।
पेट त घटेको छैन नि।
अन्त फेरि गयो त मोमो त।
मोमोलाई त कहाँ पेट हुन्छ?
आफ्नो आफ्नो पेट ठाउँ हुन्छ कान्छी छोरी। मोमोको बस्ने ठाउँ अर्कै।
होला त्यही होला।
ल
यहीँ थन्केर राख्नु दिइहाल्यो।
हाम्रो मोमो पनि दह्रो बजाइयो नि त। अङ्केर कति खाइयो त? सबभन्दा बढी चाहिँ हाम्रो सुषमाले खाएछ है। प्लेट हेर्दा पनि थाहा भइहाल्छ नि। कति पैसा दिने अब? आज चाहिँ हाम्रो मोमो पार्टी थियो, फेरि मुभी पार्टी पनि छ, त्यही भएर अलिक ढिलो मजाले आएन कि।
मुभी हेर्न जाने हो ती पार्टीहरू, मोमो पार्टी प्लस मुभी हेर्न जाने।
तर 8:45को हो कि यो 7:45को हो, 7:30 भइसक्यो। अब 15 मिनट पुग्छ पुग्दैन रहेछ।
गाडीमा जाउँ न, नत्र भए ल भयो।
यतिजना गाडीमा अट्नु परेन, कस्तो कुरा गरेको। ल मुभी हेर्न हिँडेको गाह्रो हो। हाम्रो टोलीहरू पुरै पछाडि गइरहेछ। ओ खानासाना खाएर आज मुभी हेर्ने योजना बनाएको त के को नि, 10 मिनट बाँकी छ।
सब रुँदै आउँदैछ। मुभी हेर्ने टोलीहरू, हाम्रो टोलीहरू आइपुगेन।
कहाँ हो हाम्रो गाइजहरू? त्यही भएर टिस्यु बोक्नुपर्छ भने पनि फसी गयो।
फरानाले सबलाई
टिस्यु नि फसी गयो नि बाटोमा।
रुवाइरहेछ।
अघि रुँदाखेरि चाहिन्छ भनेर।
को कसले आँसु झार अरे? मास्क खोल्नु खोल्नु कान्छी।
म त छैन होला, खै को कोलाई चाहिन्छ? मोमो हतार हतार बनाएर, ए मोमो हतार हतार खाएर होइन, हतार हतार गाइजहरू हामी चाहिँ पराना फिल्म हेर्न आएको, हाफ हाफ टाइममै हो।
फराना मारे फराना
चाहिन्छ अर्को अब हाफ टाइम मात्रै हुँदैछ अझै। सिगान चाहिँ आएको थियो बेसुरी कान्छी मेरो, आँसुभन्दा पनि बढी सिगान आएको थियो।
सब रुइरहेछ।
हो।
सब रुन्चीहरू हेर, रुन्चीहरू रातको 11 बजे मुभी हेरेर आउँदैछौँ। कान्छी सबैभन्दा बढी रुने रुन्ची कान्छी।
होइन, म त त्यो।